हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। यो हप्ता पोजिटिभ न्युजहरू आए पनि बजारले एकैचोटि बढ्ने, त्यसैगरी दिनभरिको सेसन एकदमै प्यासिभ र अल्छी राख्दो यो हप्तामा भएको छ। र आज अन्तिम कारोबार दिन रहेको छ, किन भन्दाखेरि भोलि गणतन्त्र दिवसको सार्वजनिक बिदा रहेको, त्यसैगरी मे महिनाको पनि आज अन्तिम रहेको हेर्न सक्छौँ। र के कस्तो भइरहेको छ नेप्से, त्यसैगरी विभिन्न सेक्टरहरूको अवस्था के कस्तो छ र आगामी दिनहरूमा बजारको अवस्था के कस्तो हुन सक्छ भन्ने बारे पनि आजको यो भिडियोमा यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज केही अङ्कले प्लस भएको छ, 2693मा बजार क्लोज गरेको छ, 17 पोइन्टले केही बढेको छ र 0.65% बढेको छ। र पहिलो तीन सेसनमा चाहिँ बजार निकै नै साइडवेज गइरहेको थियो र 2:15 2:10 बजेको सेसनबाटले निकै राम्रो पिकअप लिएको छ। र यो पिकअप चाहिँ विशेष गरी बैंकिङ सेक्टरलाई चाहिँ जान्छ श्रेणी चाहिँ। बैंकिङ सेक्टर चाहिँ यो समयबाट एग्रेसिभ रूपमा चाहिँ भोल्युमसहित राम्रो बढेको देख्न सक्छौँ। र आज टर्नओभर भनेको 8.5 अर्बको आएको छ र आजको दिनमा टप टर्नओभरमा चाहिँ चारवटा हाइड्रो पावरकै स्टकहरू रहेको छ र अर्को केबिएल आएको छ। त्यसै गरी आज 148वटा कम्पनी बढेको छ, 97मा केही गिरावट आएको छ र दुईटा चाहिँ अनचेन्जै रहेको छ। र आज नेप्सेभन्दा पनि सर्वाधिक बढेको सेक्टरहरू भनेको ब्याङ्किङ, त्यसै गरी डेभलपमेन्ट रहेको छ। र डेभलपमेन्टमा भनेको चाहिँ लो क्यापका स्टकहरू चाहिँ सर्किट, त्यसै गरी 8-9% गएको कारणले पनि बाँकी मिडदेखि हाई क्यापका स्टकहरू चाहिँ खासै त्यस्तो बढ्न सकेको छैन हैन। त्यो भएको कारणले पनि सेक्टर चाहिँ यसरी बढेको देख्छौँ। र ब्याङ्किङ सेक्टरमा चाहिँ समग्र सबै नै स्टक चाहिँ प्राय बढेको देख्न सक्छौँ। र अत्याधिक बढेको चाहिँ सिजेडबिआइएल रहेको छ 3%, त्यसै गरी एमबिएलहरू हैन यो रहेको छ। र ब्याङ्किङ सेक्टरमा पनि आजको यसरी हेर्छौँ भने ब्याङ्किङ सेक्टरकै चार्ट चाहिँ यसरी राम्रो 2:10 बजेको समयबाट बढेको कारणले समग्र नेप्से बजार पोजिटिभ भएको हामीले देख्न सक्छौँ। र अब सिसिसीबाट बजारको अवस्था, सेक्टरहरू के कस्तो छ भन्ने कुरा हेरौँ। लास्ट भिडियोहरूमा चाहिँ हामीले यसरी सिइसिसी अनुसार चाहिँ जुन चाहिँ पहिलो नम्बरमा आयो त्यही सेक्टरहरूलाई चाहिँ पर्फर्मिङ, यानि कि आगामी दिनहरूमा अझै राम्रो पर्फर्म गर्दै जान सक्ने, राम्रो रिवार्ड दिँदै जान सक्ने र सिइसिसी एनालाइसिस अनुसार चाहिँ हामीले यसरी चाहिँ सर्टिङहरू, फिल्टरिङहरू गर्दै जान्छौँ। कुन चार्ट अथवा कुन सेक्टर स्टक चाहिँ राम्रो भइरहेको छ त्यसलाई चाहिँ हामीले अगाडि चाहिँ यसरी लिस्टहरू गर्छौँ र त्यही लिस्ट अनुसार चाहिँ आफ्नो पोर्टफोलियोमा त्यो स्टक अथवा त्यो सेक्टर अनुसार चाहिँ हामीले आफ्नो कसरी लगानी चाहिँ बढाउने त हैन भनेर चाहिँ हामीले त्यसरी चाहिँ यो सिसिसी एनालाइसिस अनुसार चाहिँ जान्छौँ। र रिसेन्ट भिडियोमा चाहिँ लास्ट भिडियोहरूमा चाहिँ होटल, त्यसै गरी माइक्रो फाइनेन्स, ब्याङ्किङहरू हैन, त्यसरी डेभलपमेन्ट पनि भइहाल्यो, त्यसरी चाहिँ माथि माथितिर आउने प्रयास गरिरहेको थियो। तर आजको दिनमा चाहिँ यो हप्ता समग्र आज अन्तिम कारोबार दिन भएको कारणले पनि आजको दिनसम्म चाहिँ अहिले हेर्छौँ भने सबैभन्दा राम्रो चार्ट, सबैभन्दा अहिले राम्रो पर्फर्म गरिरहेको चाहिँ कमर्सियल ब्याङ्क रहेको छ। र त्यसपछि नेप्सेलाई पनि यही सेक्टरको रूपमा मान्छौँ भने नेप्से पनि आएको छ। र माइक्रो फाइनेन्स जुन राम्रो बढेको थियो लास्ट तीन कारोबार दिनमा चाहिँ लगालग झरेको हामीले देख्न सक्छौँ। र ब्याङ्किङको चाहिँ अझै हामी डिटेललीमा हेर्नेछौँ के कस्तो भएको छ हैन। त्यसै गरी नेप्सेको पनि डिटेलिङमै हेर्नेछौँ त्रिनेत्रबाट के कस्तो भइरहेछ। र माइक्रो फाइनेन्सको जुन यसरी राम्रो वृद्धि भएको थियो तर यसलाई चाहिँ सस्टेन गर्न सकेन बजारमा चाहिँ। यसरी नै फेरि माइक्रो फाइनेन्समा चाहिँ जुन राम्रो कारोबारहरू, भोल्युमहरू आइरहेको थियो त्यो फेरि पनि यसरी चाहिँ केही रिट्रेसमेन्टहरू, सेलिङहरू आएको हामीले देख्न सक्छौँ। र जुन तरिकाले चाहिँ माइक्रो फाइनेन्समाथि टिक्नुपर्ने थियो त्यो खासै टिक्न सकेन हैन। र आगामी दिनहरूमा चाहिँ राम्रो कारोबार, त्यसै गरी बजार समग्र सबैले साथ दिन थाल्यो भने माइक्रो फाइनेन्सलाई पनि हामी हेर्दै जानुपर्ने हुन्छ। त्यसै गरी अदर सेक्टर रहेको छ। अदर सेक्टरमा चाहिँ खासै त्यस्तो धेरै उतार चढाव चाहिँ छैन हैन, जुन थोरै बढेर चाहिँ यो माथितिर नै अहिलेको लागि चाहिँ सस्टेन भइरहेको हामीले देख्न सक्छौँ। र होटल रहेको छ। होटलमा चाहिँ एकदम राम्रो भइरहेको थियो हैन। होटलमा पनि यसरी चाहिँ पछिल्लो समयमा चाहिँ खासै राम्रो पर्फर्म गर्न सकेन, तर त्यो नगरे तापनि अझै पनि आगामी दिनहरूमा चाहिँ होटलले केही हामीलाई चाहिँ अपर्च्युनिटीहरू दिन सक्छ। किन भन्दाखेरि स्टिल जुन हाम्रो यो डिमान्ड जोनहरू छ त्यो लेभलमा चाहिँ अहिलेको लागि बसि नै रहेछ हैन। जबसम्म चाहिँ 6540को लेभलभन्दा माथि रहन्छ हैन, त्यो लेभलभन्दा माथि रहेसम्म चाहिँ होटलले अझै पनि माथि जाने प्रयास गर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र होटलमा भनेको एकदम लिमिटेड स्टक नै रहेको छ र लिमिटेड स्टक र त्यसमा पनि अझ सोल्टी होटल हैन, त्यो बाँकी चाहिँ निकै नै थोरै कारोबार हैन, थोरै भोल्युमले कारोबार हुने भएको कारणले पनि त्यस्तो धेरै चाहिँ एग्रेसिभ नभएको हामीले देख्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा पनि निकै लो क्यापदेखि हैन, लो क्यापका स्टकहरू चाहिँ घरि पोजिटिभ सर्किट घरि नेगेटिभ सर्किट हान्ने भएको कारणले पनि सेक्टरमा पनि यसरी चाहिँ इम्प्याक्ट परेको हामीले देख्न सक्छौँ। र समग्र विभिन्न सेक्टरहरूको अहिलेको लागि चाहिँ कम्पेरिटिभ रूपमा चाहिँ अलिकति राम्रो चार्टहरू राम्रो पर्फर्म गरिरहेको चाहिँ यी नै रहेको छ। र यो हप्तामा लिस्टिङ हुने सम्भावना थियो, तर यो हप्तामा निकै फ्लक्चुएसन भएको छ हैन। त्यो भएको कारणले पनि आगामी दिनहरूमा अझै यसमा चाहिँ हामीले फिल्टरेसन र त्यही अनुसार स्ट्राटेजीहरू बनाउँदै जान्छौँ। र अहिलेको लागि चाहिँ सबैभन्दा राम्रो पर्फर्म गरिरहेको आजको दिनसम्म चाहिँ अहिलेको लागि ब्याङ्किङ रहेको छ। त्यसै गरी बाँकी सेक्टरहरूको कुरा गरौँ। बाँकी सेक्टरहरूमा चाहिँ यसरी खासै त्यस्तो केही भएको छैन हैन। ब्याङ्किङ म्यानुफ्याक्चरिङ सेक्टर अहिलेको लागि चाहिँ केही माथि बस्ने प्रयास गरेको छ, तर कारोबार भन्ने चाहिँ खासै त्यस्तो आएको छैन हैन। ब्याङ्किङमा जस्तो एग्रेसिभ भोल्युम त्यस्तो केही आएको छैन, म्यानुफ्याक्चरिङमा भोल्युम कम नै छ। त्यसै गरी हाइड्रो पावर रहेको छ, अलिकति एक्सपेक्टेड पहिलातिर हैन, तर सोचेको जस्तो जान सकेन। र आजको दिनमा केही लिमिटेड स्टकहरू हाइड्रो पावरको हिजो र आज, जस्तो कि हिजोको दिनमा युपिसिएलहरू, एनजिपिएलहरू, आजको दिनमा एनजिपिएलहरू हैन, त्यसरी चाहिँ लिमिटेड स्टकहरू गएको हामीले देख्न सक्छौँ। र ती स्टकहरूको चार्ट चाहिँ एकदम राम्रो पर्फर्म गरेको पनि हामीले देख्न सक्छौँ। र बाँकी ओभरअल मेजोरिटी अफ हाइड्रो पावरका सेक्टरहरू चाहिँ यसरी अन्डर पर्फर्म गरिरहेको अहिलेको लागि हामीले देख्न सक्छौँ। र आजको दिनमा चाहिँ राम्रो भोल्युम आएको छ हैन। एक्सपेक्ट गरौँ आजको दिनमा अझै पनि आगामी दिनहरूमा अझै हाइड्रो पावर चाहिँ राम्रो भएर जाओस्। किन भन्दाखेरि हाइड्रो पावर र ब्याङ्किङ भनेको एकदमै ठुलो सेक्टरहरू पनि रहेको छ। त्यो भएको कारणले पनि यी दुईटा सेक्टरै समग्र रूपमा पोजिटिभ हुन सक्यो भने समग्र बजारको चाहिँ 60-70% को वेटेज चाहिँ यी सेक्टरहरूले चाहिँ कभर गर्ने भएको कारणले पनि समग्र बाँकी सेक्टरहरूमा पनि पोजिटिभ माहौल, पोजिटिभ सेन्टिमेन्ट आउने चाहिँ हामीले देख्न सक्छौँ है त। र इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्ट चाहिँ खासै त्यस्तो राम्रो पर्फर्म गरिरहेको चाहिँ छैन, यसरी अन्डर पर्फर्म रूपमा चाहिँ बसिरहेको छ। र लाइफ इन्सुरेन्स त धेरै समयदेखि अन्डर पर्फर्म भइ नै रहेको छ र नन लाइफ पनि लाइफ इन्सुरेन्स सरह नै रहेको छ है त। र यो भयो समग्र इन्डेक्सहरूको हैन, सरी सेक्टरहरूको अवस्था के कस्तो भन्ने कुरा। र ब्याङ्किङ आज राम्रो वृद्धि भएको र अहिलेको लागि सर्वाधिक राम्रो भएको कारणले पनि ब्याङ्किङ स्टकहरू सबैभन्दा राम्रो पर्फर्म गरिरहेको सिसिसी अनुसार हेर्छौँ भने एभरेस्ट, लक्ष्मी सनराइज, सिद्धार्थ ब्याङ्कहरू, सिटिजन, त्यसै गरी कुमारी र ग्लोबल आइएमई पनि रहेको छ हैन। यसरी चाहिँ यी चार्टहरू, यी सेक्टर स्टकहरू चाहिँ कम्पेरिटिभ रूपमा अरू ब्याङ्किङ स्टकभन्दा राम्रो पर्फर्म गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। र यसरी आगामी दिनहरूमा चाहिँ अझै राम्रो कन्फर्मेसन, त्यसै गरी मोमेन्टमहरू आयो भने फेरि पनि हामीले चाहिँ यी स्टकहरूलाई चाहिँ थप्ने स्ट्राटेजीको रूपमा चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ है त। र अब नेप्सेमा के कस्तो भइरहेको छ, नेप्सेको चाहिँ अब डिटेलली एनालाइसिस गरौँ। अब आज मे महिनाको पनि अन्तिम रहेको छ, त्यो भएको कारणले पनि मन्थली चार्टै हेरौँ के कस्तो भएको छ। मन्थली चार्ट कम्प्लिट भएको छ र मन्थली चार्ट कम्प्लिट भए लगत्तै जुन जुलाई महिनाको क्यान्डल रहेको छ त्यो निकै राम्रो क्यान्डल बनाएको थियो हैन। त्यो बनिसकेपछि यो माथितिर अहिलेको लागि साइडवेज बनेको छ र साइडवेज बनिसकेपछि चाहिँ अहिलेको लागि चाहिँ यतातिर बजारले एउटा डाइरेक्सन चाहिँ खोजिरहेको छ हैन। अब अलिकति सिम्पल बेसिक चार्ट प्याटर्नहरूबाट हामीले हेर्छौँ भने अहिलेको लागि चाहिँ यतातिर पेनेन्ट प्याटर्न चाहिँ बनाइरहेको छ हैन, पेनेन्ट प्याटर्न बनाइरहेको छ। केही नभए पनि बजार चाहिँ 2900 भन्दा माथिको लेभल सस्टेन हुने बित्तिकै यो प्याटर्न चाहिँ ब्रेक गरेर कन्टिन्युएसन प्याटर्न भनेर भन्छौँ हैन, त्यो चाहिँ जाने देखिन्छ। त्यो पक्कै पनि यहाँहरूले थाहा छ होला हैन। र विकली बेसिसमा हेरौँ, विकली बेसिसमा पनि धेरै समय चाहिँ बजारले साइडवेज साइडवेज हैन, यतातिर पनि साइडवेज साइडवेज बनाउँदै बजार चाहिँ गइरहेको थियो। र यो हप्ता निकै इन्डिसिजनै भयो बजार हैन, तर लक्किली चाहिँ केही नभए पनि पोजिटिभमै बजार चाहिँ क्लोज भएको छ हैन। नभए घटीमा पनि प्रिभियस क्यान्डलको क्लोजिङभन्दा माथि चाहिँ जानै पर्ने हुन्छ हैन, जुन भनेको चाहिँ 2688 रहेको छ र अहिलेको लागि क्लोजिङ चाहिँ 93सम्म क्लोजिङ दिएको कारणले पनि राम्रै रहेको छ है त। र अब त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ। नेप्सेको विकलीको कुरा गर्छौँ भने यसरी बुलिस स्टल्करहरू बनाइरहेको हैन, र यता पनि बुलिस स्टल्कर बनाएको हामीले देख्न सक्छौँ। र अहिलेको लागि चाहिँ यसरी माथि हाई केनासी बुलिसहरू भइ नै रहेको र अझै पनि बजार चाहिँ एग्रेसिभ रूपमा अझै बढ्न सक्यो भने अझै राम्रो हैन। र यो हप्ता चाहिँ यसरी धेरै न्युजहरूको कारणले पनि बजारमा यसरी फ्लक्चुएसनहरू आएको हामीले देख्न सक्छौँ। र विकली बेसिस चाहिँ अहिलेको लागि यसरी बिस्तारै राम्रो हुँदैछ भन्ने हामीले देख्न सक्छौँ। र डेली बेसिसको चार्ट हेरौँ। डेली बेसिसमा चाहिँ बजारले बिस्तारै जुन यतातिर माथितिर हैन यो दिनै पोजिटिभ बनेको भए अझै राम्रो हुन्थ्यो। र अहिलेको लागि चाहिँ यसरी यो हप्ताभरि नै यसरी साइडवेज बसेको चाहिँ हामीले देख्न सक्छौँ। एकचोटि बिहान फर्स्ट 10-15 मिनटै स्वाट्टै बढिदिने, त्यसै गरी फेरि दिनभरि चाहिँ घट्दै घट्दै थोरै साइडवेज बस्ने, एक दिन बढ्ने एक दिन घट्ने, त्यस्तो चाहिँ भइरहेको हामीले देख्न सक्छौँ डेली बेसिसमा पनि। र आवरली बेसिसमा हेरौँ, आवरली बेसिसमा चाहिँ यसरी जुन यो यसरी स्पाइक लिएको थियो त्यो स्पाइक लिइसकेपछि चाहिँ अहिलेको लागि यो जुन रेन्जभन्दा हैन इन्टरनलको रूपमा चाहिँ यसरी साइडवेजको रूपमा बसिरहेको छ र आज अन्तिम सेसनमा चाहिँ यसरी राम्रो एग्रेसिभ रूपमा बढेको हामीले देख्न सक्छौँ। त्यसै गरी 15 मिनटकोमा चाहिँ खासै त्यस्तो केही छैन हैन, किन भन्दाखेरि यसरी यसमा पनि इन्टरनलको रूपमा नै बसिरहेको छ। किन भन्दाखेरि धेरै समय चाहिँ बजार यसरी स्वाट्टै बढ्ने, त्यसै गरी घट्ने हैन, त्यसै गरी यता पनि स्वाट्टै बढ्ने घट्ने र एउटै रेन्जमा चाहिँ अहिलेको लागि खेलिरहेको हामीले देख्न सक्छौँ। र आजको यो क्लोजिङहरू हैन विकलीदेखि मन्थलीहरू सबै हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा अझै राम्रो हुन सक्ने प्रोबेबिलिटी हामीले देख्न सक्छौँ। र प्राय बजारमा चाहिँ बजारले यसरी जुन धेरै समय हैन यसरी साइडवेज बसेको छ हायर टाइम फ्रेमतिर हैन, त्यो साइडवेजको लागि पनि फेरि बजारले चाहिँ यसरी हेभीवेट सेक्टरहरू ब्याङ्किङ, हाइड्रो पावर अथवा इन्सुरेन्सहरू चल्न सक्यो भने चाहिँ अरू सेक्टरहरू पनि बिस्तारै बिस्तारै त्यसलाई फलो गर्दै सेन्टिमेन्टै पोजिटिभ ल्याउने भएको कारणले पनि त्यसरी चाहिँ बजारले चाहिँ राम्रो ट्र्याक्सन लिने देख्न सक्छौँ है त। त्यसै गरी ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङ पनि अब मन्थली चार्टमा के कस्तो भएको छ भनेर हेरि नै हालौँ हैन। र नेप्से र ब्याङ्किङको थोरै हामीले कम्पेयर गर्छौँ भने चाहिँ नेप्सेको यस्तो बनाएको छ हैन, जुन चाहिँ प्रिभियस को हाईभन्दा माथि चाहिँ क्लोज दिन सकेको छैन। तर ब्याङ्किङमा पोजिटिभ भनेको चाहिँ यसरी प्रिभियस क्यान्डललाई यसरी इन्गल्फै गरेको छ हैन। र नेप्से चाहिँ यता माथितिर सस्टेन गरेको छ भने यसमा चाहिँ ब्याङ्किङ चाहिँ तल तल झरेको थियो हैन। तल तल झरे पनि अन्तिममा भनेको चाहिँ यो हप्तामा ब्याङ्किङ मन्थली चार्टमा पनि एकदमै राम्रो बनेको हामीले देख्न सक्छौँ। र विकली बेसिसमा हेरौँ, विकली बेसिसमा पनि यसरी नेप्सेभन्दा अझ बेटर हैन, अझ राम्रो बनेको हामीले देख्न सक्छौँ। र अब त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ। र त्रिनेत्रबाट हेर्दाखेरि अब नेक्स्ट आगामी हप्तामा चाहिँ फेरि ब्याङ्किङ विकली बेसिसमा अथवा विकको अन्तिम कारोबार दिनमा पोजिटिभ हुन थाल्यो भने चाहिँ बुलिस हाइकेनासी बन्ने सम्भावना धेरै देखिन्छ। र अहिलेको लागि जुन यो डाउन ट्रेन्डहरू छ हैन, जस्तै कि अलिकति ट्रेन्ड लाइनहरूको कन्सेप्टहरू हामी युज गर्छौँ भने जुन यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेक गरेर रिट्रेस पनि गरेको हामीले देख्न सक्छौँ, जुन चाहिँ स्वाभाविकै रूपमा यो डाउन ट्रेन्ड चाहिँ सकेको र यहाँबाट चाहिँ अब बजारले रिभर्सल लिएको एउटा कन्फर्मेसनको स्वरूप पनि हामीले यसरी एउटा सिम्पल लाइन हैन ट्रेन्ड लाइनको कन्सेप्टबाट हामीले हेर्न सक्छौँ है त। र समग्र रूपमा चाहिँ अब यसरी नै राम्रो बनेको कारणले विकली बेसिस बिस्तारै राम्रो हुँदैछ। र डेली बेसिस हेरौँ, डेली बेसिसमा पनि ब्याङ्किङ सेक्टर यसरी राम्रो बन्दैछ र नेप्सेभन्दा र बाँकी सेक्टरहरूको कम दाँजोमा चाहिँ यसरी राम्रो बनिरहेको हामीले देख्न सक्छौँ। र धेरै ब्याङ्किङका स्टकहरू चाहिँ जुन यो हाई छ 26 मेको हाईभन्दा माथिसम्म चाहिँ गइसकेको हामीले देख्न सक्छौँ। र अझै धेरै स्टकहरू चाहिँ अझै पनि तलतिर नै रहेको हैन, अब आगामी दिनहरूमा अझै बिस्तारै फिल्टरेसनहरू हुँदै जान्छ र त्यही अनुसार हामी स्ट्र्याटेजीहरू बनाउँदै जानुपर्ने हुन्छ है त। त्यसै गरी आवरली बेसिसमा हेरौँ, आवरली बेसिसमा पनि यसरी चाहिँ राम्रो बनेको थियो हैन। अब नेप्सेमा हेर्दाखेरि चाहिँ यसरी नै एकै ठाउँमा यो हाईलाई पनि अहिले तत्कालै ब्रेक गरि नहालेको हैन, तर ब्याङ्किङले चाहिँ यसरी ब्रेक गरेर माथि माथि अहिलेको लागि अन्तिम आवरमा पनि यसरी राम्रो बनेको हामीले देख्न सक्छौँ र आवरली चाहिँ पोजिटिभै रहेको हामीले देख्न सक्छौँ। र 15 मिनटमा पनि यसरी माथि माथि गइरहेको हैन। अब फेरि पनि आगामी दिनहरूमा 2426 भन्दा माथि सस्टेन गर्ने बित्तिकै अथवा यो लेभल माथि जाने बित्तिकै एउटा बाई सिग्नल फेरि भ्यालिड हुन्छ र जुन बुलिस कन्टिन्युएसन भइरहेको छ यो चाहिँ कन्टिन्यू हुने हामीले देख्न सक्छौँ। र ब्याङ्किङमा चाहिँ यो 2:15 को सेसन 2:10 कोबाट चाहिँ यसरी एग्रेसिभ रूपमा बढेको र अन्तिममा चाहिँ थोरै केही तलतिर हैन, वेटेड एभरेजको कारण चाहिँ यसरी क्लोजिङ चाहिँ तल भएको हामीले देख्न सक्छौँ। समग्र रूपमा चाहिँ बजार ब्याङ्किङमा चाहिँ एउटा राम्रो भएको हामीले देख्न सक्छौँ र यही नै छ। र आगामी दिनहरूमा चाहिँ पर्फर्म गरिरहेको सेक्टर र त्यही सेक्टरका स्टकहरूमा पनि राम्रो पर्फर्म गरेकोलाई चाहिँ हामीले टार्गेट अथवा बाइकको रूपमा अथवा होल्ड गर्न सक्यो भने आगामी दिनमा अझै राम्रो रिवार्डहरू चाहिँ हामीले निकाल्न सक्छौँ। र समग्र बजारको चाहिँ अहिलेको लागि यही नै छ। यो हप्ता चाहिँ निकै नै एकदम अल्छी लाग्दो पनि भएको हामीले देख्न सक्छौँ, किन भन्दाखेरि खासै बजारमा चाहिँ त्यस्तो उतार चढाव फर्स्ट 10-15 मिनटमा उतार चढाव आउने, पछि फेरि दिनभर सेसनमा चाहिँ एकदमै प्यासिभ रूपमा थोरै थोरै झर्ने अथवा एकदम साइडवेजको रूपमा गएको चाहिँ हामीले देख्न सक्छौँ है त।
र यही नै छ विभिन्न एनालाइसिसहरूबाट यहाँहरूलाई चाहिँ बजारको अवस्था, त्यसै गरी सेक्टरहरूको अवस्था के कस्तो छ भन्ने चाहिँ यहाँहरूलाई मैले सेयर गर्ने प्रयास गरेँ होइन। र यी एनालाइसिस मार्फत चाहिँ मैले सेयर गरेको छु प्याराडाइमहरू होइन, यी एनालाइसिस मार्फत। र यदि यहाँहरू चाहिँ यहाँहरूको स्टकको बारे चाहिँ एनालाइसिसहरू चाहनुहुन्छ भने चाहिँ यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नुहोला। आगामी भिडियोहरूमा चाहिँ यहाँहरूको स्टकको एनालाइसिस पनि लिएर आउने नै छौँ। र त्यस्तो केही सुझाव प्रतिक्रिया भएमा पक्कै पनि यहाँहरूले चाहिँ हामीलाई फेसबुक, टिकटक, त्यसै गरी युट्युब त छँदैछ, त्यसमा पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।